आज कता भोलि कता, जीवन साँच्चीकै यात्रा रहेछ। यहाँ धेरै कुराहरूसँग प्रतिस्पर्धा गर्न सक्नु पर्दो रहेछ।
हजार आठ सय रे।
8848।
होइन, 800।
अहिले।
भ्यू देख्न सक्नुहुन्छ गाइस हाम्रो करेसाबारीमा त। Final looks.
वा।
सिस्ने हिमाल भन्ने गीत सुन्नु भएको छैन? सिस्ने हिमाल पनि पाएको छ। सो अहिले सबै सिस्नेहरूलाई हिमाल पनि देखाउने वाला छौँ। ए गाइस, सिस्ने हिमाल। So hi guys, hello and नमस्ते। सबजना तपाईँहरूको दिनको सुरुवात कसरी भयो है?
हाम्रो सुरुवात यसरी भयो।
हाम्रो सुरुवात यस्तै रहेछ। ल, यस्तो राति राति कहाँ जान लाखान भन्नुहुन्छ होला।
हाम्रो सुरुवात यसरी भयो है।
हामी चाहिँ सवारीकोट चाहिँ यता घर अब यस्तो पुरै मर्निङ भ्यू हेर्नको लागि यस्तो स्ट्रगल छ के अरे।
मर्निङ भ्यू हेर्न।
सो अब चाहिँ हामी यहाँदेखि लेसी हुनुपर्छ। सो त्यही हो, दाइले अलिअलि बाटोमा अलिअलि क्लिप खिच्नुहुन्छ, कस्तो आउँछ हेर्नु होला, नत्र उतै पुगेर हेर्नुपर्छ है त।
ल गाइस, हामी चाहिँ माथि आइसक्यौँ। आमामामा, धुलो हेरौँ है, धुलो। राम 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 राम, धुलो हेरौँ त यहाँ पुरै फुर्चै फुर्चो। आहा, ल बिस्तारै बिस्तारै भ्यू देखिँदैछ है तलतिर है। धुलो हेरौँ न, ओहो मार्यो धुलोले। दिउँसो भएको भए मार्थ्यो होला, अहिले बिहान चाहिँ ठ्याक्कै ठिक छ हामीलाई। प्रदीप भलक, प्रदीप भलक। झुल्की घाम देखिसक्यो, झुल्की घाम। घाम झुल्किन लागिसक्यो। राम राम राम। दाइ दाइ दाइ, मेरो गर्लफ्रेन्ड भर्खर गर्लफ्रेन्ड भन्ने। दाइ, टुटन्ड बाइक कन्ट्रोल गर्नुहुन्छ हजुरले? टुटन्ड।
टुटान्डो भन्छ भाइ यसले।
ए, के भन्नुभयो अरे?
टुटान्टी।
ए T20, म त टुटन्ड सोचिरहेको यार।
ए टुटान्डो
ए टुटन्ड रहेन रहेछ है, T20 रहेछ, टुटन्ड होइन।
होइन, Welcome.
ओए ल भ्यू देखिन लागिसक्यो है। के गर्नु यिनले चाहिँ सरियामा म राम्रो बाटो हिँड्न सकिनँ भनेर यस्तो बाटोमा ल्याएछन् यिनले है। अब के गर्नु त, यस्तै छ हालत। हेरौँ त, यस्तो भिरपाखा डाँडाको बाटो लिएर यस्तो सानो बाटोमा, त्यही पनि टुटन्ड बाइकमा रे। उकालीको चिसो। हामी चाहिँ अब माथि माथि जङ्गलको भित्र छिरिरहेको छौँ है।
उडैया।
वा गाउँ आइसक्यौँ है हामी, माथिको गाउँ। यो के हो, सवारीकोटको गाउँ हो क्या हो यार? ट्याक्कै हरियाली रहेछ है त। यहाँ चाहिँ वैशाख लागेको छैन, पातहरू सुक्ने, अझै हरियाली नै छ होइन। वाह, सो स्विट।
सो गाइस, हामी चाहिँ जसो तसो देख्न सक्नुहुन्छ, यता यता देखाइदिनु त दाइ। Final looks.
वाह।
अरे सो आइसकेको छौँ जसो तसो। सो एकदम अति जाडो कठिनपछि अलि हामी चाहिँ त्यहाँ डाँडा डाँडा पाएको छ। सिस्ने हिमाल, सिस्ने हिमाल भन्ने गीत सुन्नु भएको छैन? सिस्ने हिमाल पनि पाएको छ। सो अहिले सबै सिस्नेहरूलाई हिमाल पनि देखाउने वाला छौँ। अहिले त घरेको एक पाँचमा जुम गरेर देखाइदिनु न कस्तो राम्रो आयो होइन। ओए अर्को खिच्नु त। ओए ओपी त है 0.5 ल है। ल ओए ओपी। सो त्यो अब माथि गएर हेर्छौँ। अब यहाँदेखि अलिकति देखेन उता कता यो सिमेन्ट फ्याक्ट्रीतिर गएर हेर्छौँ मैले त रामपुर साइडतिर होला। Let's see.
ल है त, हामी चाहिँ माथि टपमा आइसक्यौँ है त। त्यहाँ के घाम झुल्किसक्यो, घाम झुल्किसक्यो अब। र घाम झुल्किएको यस्तो तोरीबारी झ्याम झ्याम।
ओइ तरिका यता देखाउनु त। सो त्यही फाइनली हामी चाहिँ ओए हेर पारे घाम देखाइदिनु कस्तो राम्रो देखायो नि मा।
आहा,
यहाँदेखि उडाउनु रहेछ नि ऊ हो क्या, हामी त्यहाँ जाने क्या त्यहाँ टोटारामा।
ए माथि।
ए खै त उता तोरीबारी ए राम्रो। लास्टै जाडो पो हुन्छ। ओए यहाँदेखि आउँदो रहेछ कि भ्यू त।
आहा, A1।
ए यहाँदेखि आउँदैछ नि ए त।
वाह,
वाह ओए कहाँ आयो भने त नि त्यो कहाँ होटल त्यो अलिक नजिक देखिन्छ कि नि।
अनि आइदेखिन्छ घाम झुल्केको ट्याक्कै बिहानै बिहानै।
भिडियोमा त देख्न पाइरहेको थियो, अहिले रियलमा पनि देख्न पाइरहेको छ है।
सिमेन्ट फ्याक्ट्री हेरौँ है त। वाह, घाम झुल्किँदैछ बिस्तारै। वा सबैमा घोराइतिर सर हुस्सुहरू भरिँदैछ, अझै बाँकी छ अझै।
ए कुन डाँडा भने त्यो डाँडा रहेछ है, सो देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ आइसकेको छौँ है। अति दामी। ओइ उता देख्नु न, हिमाल जस्तो देखिन्छ कि उता हेर्नु न नि। ए उताको अलि उताको त्यो पार घरदेखि उता देखा अलि है, होइन पाँचमा त घर त हो नि, खतरा देखिन्छ नि। सो
घाम झुल्किसक्यो है त, घाम झुल्किसक्यो। घाम सँगसँगै हामी पनि झुल्केको यतातिर।
गाइज हामी कति ओप्पी ठाउँ आएको छौँ हेर्नु न। ओइ सो बिहान बिहान कति बजिरहेको छ है?
हेरौँ, हेर्नुपर्छ।
सो अहिले चाहिँ लगभग 7 नै बजिरह होला घरबाट। हामी 7 बजी छैन होला नि, होइन बजेको होला सायद 7 बजिरहेको होला। सो हामी चाहिँ यस्तो ठाउँमा छौँ है। ए घाम पनि आयो यार फाइनली। सो ल देख्न सक्नुहुन्छ यस्तो दामी ओप्पी ठाउँमा छौँ। त्यो सिमेन्ट फ्याक्ट्री देख्न सक्नु कस्तो दामी देखिरहेको दामी होला। सो हामी चाहिँ अहिले यो कहाँ भन्छ अलिक खतरा ठाउँमा छौँ, नआउन भने तपाईँहरू आउनुहुन्छ होइन। सो यो भ्लगमा फुल भिडियोहरू चाहिँ आउनु होला। सो हामी चाहिँ अहिले यस्तो दामी ठाउँमा छौँ। एक्चुली पाँचमा त जुन जसमा पार्यो पाँचमा झुक्यो पानीतिर भयो हुन्छ ल, ठिक छ अब दुईमा। सो अब त्यही हामी चाहिँ अब आज स्याटरडेको टाइम पारेर आज बिहान बिहान यति स्ट्रगल गरेर आएको छौँ। त्यही पनि अलिक त्यस्तो भन्यो यस्तो हो, अब आफूले एक्सपेक्ट गरेको जस्तो छैन, तर भए पनि अलिकति अलिकति छ। त्यही पनि यतिलाई नै नराम्रो भन्न मिलेन के अरे। सो दाइरामा छौँ अहिले चाहिँ। अहिले एकदमै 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 आजभोलि अलिकति टेन्सन लाइफ भइरहेछ है। अनि आजभोलि अलिकति मुड फ्रेस वाला लाइफ बनाउनलाई बिहान बिहान यसरी आइरहेको छौँ। सो एकदमै बवाल आउँछ भिडियो। सो तपाईँहरूले अब धेरै कुराहरू देखाइन्छ आज। आज अलिकति आजभोलि अबदेखि चाहिँ अलिकति प्र्याङ्क भिडियो अलिकति तपाईँहरूलाई अलिकति हँसाउने तरिकाले नै म आउँछु युट्युबतिर। सो त्यही हो, माया गरिराख्नु होला। यो भ्लग पछि चाहिँ, यो भ्लग पछि कतिखेर आउँछ थाहै छैन कि आजभोलि जिन्दगी त्यस्तो भइरहेछ। त्यही भएर सो अब जे जस्तो भइरहेछ अब राम्रै होला नि होइन, केही अब अलिकति टाइम वेट गरेर। सो तपाईँहरूलाई पनि अब के कस्तो हुन्छ अपडेट दिइराख्नेछु। सो अहिले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ, दामी छ है त। ल 0.500 है, यता आउनु तपाईँ सक्नु। सो म तपाईँहरूलाई देखाउँछु, आउनु आउनु तपाईँहरू आउनु। तपाईँहरू ए तिमीहरू सुतिरहेको न सुतिरहेको आउट यहाँ। Come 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 come. This is my city. यो ठिक छ एकदम।
ओइ, हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ है त।
Let's go. अब के भन्छ अरे
उता माथि डाँडा जान छौँ, उता माथि।
आज दाइको भ्लग हेर्न अनि तोरी फुलेर छ है, तोरी तर भ्यू चाहिँ दामी दाइ, भ्यू चाहिँ दामी।
अब के गर्ने, तोरी चाहिँ अब फुलेर पनि भ्यू चाहिँ एवान हो कि फेरि बिहान घाम झुल्के घाममा फेरि दामी आउँदो रहेछ।
आफ्नै करेसाबारी
आफ्नै करेसाबारी भन्ने अरूको यो हो नि त, अरूकै करेसाबारी यो।
अरूको करेसाबारी हो, हाम्रो करेसाबारी
हामी यसो भिजिट गरेको मात्र हो। उता माथि टप जान लाग्छौँ हामी, उता माथि कस्तो हुन्छ हेरिदिउँ एकलट।
त्यहाँदेखि ठिकै छ, त्यस्तो ब्याड चाहिँ छैन, त्यति धेरै नराम्रो छैन माथि नि, एकदम ठिक छ।
हामी पनि यता छौँ फेरि झोला झन्डा बोकेर।
के होला भन्नुहुन्छ फेरि
के होला भन्नुहुन्छ भने यहाँभित्र छ फेरि अर्को अहिले देखिन्छ त्यो भने बिस्तारै निस्किन्छ है त।
कपडा
पानी पनि बोकेछौँ हामीले।
कपाल मिलालाई त्यो खानालाई होइन गाइस, त्यो खानालाई होइन, फेरि कपाल मिलालाई पानी बोक्यो
होइन होइन, त्यो बिल्कुल होइन, खानालाई नै हो। कहाँ त्यस्तो हुन्छ र अनि हामी अब जाने।
यस्तो
वाह झन् राम्रो आउँदो रहेछ यहाँ त यार,
राम्रो
यस्तो आउँदो रहेछ यहाँ चाहिँ। ल हामी चाहिँ अब फेरि एक लट माथि जान्छौँ है त। Let's go. Sir र र र र र कहाँदेखि डाँडा जान्छ र जान्न कि। ल हाम्रो जवानहरू देख्न सक्छन्। अरे त्यहाँदेखि जान्छ डाँडा बाटो। अरे हिँड्दै हो जाने, हिँड्दै हो जान्न कि बाटो गएको छैन यार, बाटो गएको छैन कि त्यहाँ। ल हामी चाहिँ यसो तलदेखि आइरहेछन् साथीहरू ट्याक्कै पर्खिरहेछौँ। भाइ चाहिँ आयो है फेरि पसल गएर के लिएर आएछन् यार यिनी यार।
मूलगाउँमा छौँ है अहिले हामी, मूलगाउँ।
के लिएर आएछन् यिनी फेरि? कोसेली हो कि क्या हो?
कोसेली हो नि हजुर, बिल्कुल बिल्कुल बिल्कुल।
वाटर।
ल हस् हुन्छ, उठे गएर पुग्नु। आइए।
अह उतै चल्दैछन्, उतारी आइपुगेको छ नि त्यो घुम्तीमा त्यो जुत्ता। ए आजको रात रे ग्याङहरू है, उहाँ चाहिँ को रे?
ओ भ्लगको ओनर। सो
यता पनि सुरु छ है भलक।
म फेरि भ्लग यिनीहरूको नयाँ नयाँ भ्लग यिनले उ भनिदिन्छन् अहिले।
यसो त्यो भनिदिउँ न यार भलकको त्यो च्यानल। के भलक त्यो च्यानल भनिदिउँ कि यार।
सो
च्यानल आरबी छेत्री भ्लग।
हो ल ठिक छ।
सो हामी चाहिँ अब जाँदैछौँ के अरे, अब ढिमढिमे पुग्ने भनेर है। सो एउटा देखाइदिनु
हामी कहाँ जाने रे हो यहाँ हो के? यहाँ यता
ल आउनु जाऊ ल।
हो। ल let's go.
हामी चाहिँ फेरि यहाँदेखि फर्किसकेको थियौँ, फर्किनु त फेरि ब्याक टु अलिकति यहीँ सवारीको नै अर्को लोकेसनमा छौँ हामी चाहिँ। कहाँ छौँ भन्नुहुन्छ होला फेरि तपाईँहरूलाई कति देखाउने नै। कस्तो राम्रो देखिरहेको छ देखिन त। सो अब त्यही हो होइन, अब उतै गएर हेरौँ के हेर्छौँ त हामी यहाँदेखि। अहिले चाहिँ दामी आएर है भ्यू। ए अहिले त यो खरसर पनि काटेर छ नि, अहिले त पहिले त कस्तो होरलो गर्दै थियो यार। क्याम्प रहेछ है। ओए यहाँ दामी छ, जे होस् बवालै हुँदैछ। यता साइड जाऊँ न हामी यता। यो कल्ती परी फट बत्ती दामी छ। ओए पुरै यहाँ त दिशा सिसा हुन्छ कि फेरि, कस्तो दामी छ नि। अहिले त दामी आएको छ झन्। ओए दामी, सो दामी आएको छ नि यहाँदेखि। एउटा जानै पर्छ कि हामी? ए ग्यास सिस्ने हिमाल। सिस्ने होइन होइन, खोइ कुन हिमाल थाहा छैन। बाबा लाग्छ त्यहाँ जान। सो त्यहाँ जान पाए झन् दामी दामी हुन्थ्यो होला त्यहाँ जान पाएपछि झन् है। यहाँदेखि अब त्यो चढेर भ्यू हेर्छौँ है, भ्यू हेर्नु पऱ्यो होइन, भ्यू त हेर्नु पऱ्यो गाइज। मा अन्नेर अन्नेर गर्न मजा लाग्छ है मलाई यहाँदेखि। ओए माका ल, ओए यहाँदेखि बवाल देखिँदो रहेछ। ओए दाइ, यहाँदेखि बवाल आउँछ त यार भ्यू त। सो त्यही भ्यू देख्न सक्नुहुन्छ। ओए यस्तो रुखमा छतमा गइ गई तपाईँहरूलाई देखाएको छु। Like the video. So उदी नदेखाउनु यहाँ, ओ हेर्नु यहाँ खिच। ए सो गाइज, ओ बचाऊ ल। सो ल जान्छौँ हामीहरू।
ए कुन ठाउँ हो? धुलो चाहिँ निकै उठ्दो रहेछ। पछाडि हाम्रो राजेश सर आइरहेछन्, हामी चाहिँ अघि अघि छौँ, धुलो खानुपर्छ त्यही भएर अघि अघि भागेको हामी चाहिँ। टुटान्डा बाइकमा पनि पठाउ गर्ने रहेछ यहाँ मान्छेहरूले। टुटान्डा सरर घुमेरी ढिमढिमे हामी टुटा माथि हो, ढिमढिमे भन्ने कहाँ पर्ने यार।
अब ढिमढिमे जाँदैछौँ, ढिमढिमे।
पछाडि राजेश मित्र आइरहेछन्। स्कुटी चाहिँ पछाडि छ यार, स्कुटीको हल्का स्कुटी र बाइकमा फरक चाहिँ परिहाल्ने। टुटान्डा बाइक भन्छन् र यार यसलाई, के हो टुटान्डा भन्छ र आजभोलि टुटान्डामा पनि पठाउ गर्ने रहेछन्। 25को स्पिड जम्मा, यस्तोमा धेरै जान्न। राजेश छेत्री भलक है। ओए धुलो त राम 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 राम, छेत्री भलकले धुलो उडायो है।
हामी त कस्तो हिमालको नजिक आयो जस्तो लाग्यो। सेट ल देख्न सक्नुहुन्छ। ऊ कति नजिक आएको है हामी। ल दामी छ, दामी दामी। ऊ त्यहाँ गएर हेर्ने नि, त्यहाँ गएर हेर्छौँ। एकदमै हो भाइ, ऊ त्यहाँदेखि हिमालतिर भने मैले त अहिले। सो त्यो उताको माथि गएर हेरौँ है। नजिकै रहेको सोलुखुम्बु भन्छ त केटा, सोलुखुम्बु पनि होला। सो मलाई त थाहा छैन कहाँको कुनको कस्तो कहाँको कहाँ कुन हिमाल हो भनेर है। अहिले चाहिँ हामीले देखिरहेको छौँ सेतो हिमाल मात्र। सो 8848 पोइन्ट कति मिटर छ अरे होइन,
8800 कति रे?
8848।
त्यही हो, अहिले चाहिँ अलिक 8000 छैन जस्तो छ, अलिकति पग्लिसकेको छ कि दिदी, त्यही भएर पग्ला खायो नि त अहिले।
अहिले घाम लागेर
अरू बेला अलिकति माथि अहिले। सो देख्न सक्नुहुन्छ, एकछिन जुम गरिदिनु त मेरो फाइभमा।
हो वा
ए
अब हाम्रो त फाइभ हुन्न, अब धनी मानी मान्छेको मात्रै हो फाइभ हुने।
ल
हिजो यता फेरि के रे राजेश भलक।
हजुर, धेरैचोटि भनिसक्नुभयो, यति धेरै फेरि अहिले मान्छे।
ए धेरै भयो कि यार।
मान्छेहरूले फेरि।
एउटा हिँड न। Bye bye.
So guys अहिले चाहिँ हामी छौँ यो के अरे ढ्यापढ्याप होइन त, धिमधिमे धिमधिमीमा छौँ। धिमधिमीमा यस्तो राम्रो हिमाल देखिरहेको छ है। उता त हाम्रो गाउँ पनि देखिँदो रहेछ क्या, यतादेखि उतादेखि त्यो हाम्रो गाउँ साइडहरू देखिँदो रहेछ। सो त्यही हो, खुसी लाग्छ आफ्नो गाउँ देख्न पाउँदा, फिल आउने होइन गाउँै छ भने। सो त्यही हो, अहिले चाहिँ यो उता स्वर्गद्वारीको साइड हो, यता स्वर्गद्वारी साइड हो है। अनि उता हिमाल यति दामी देखिरहेछ, यति दामी देखिरहेछ। सो अनएक्सपेक्टेड है। हामी चाहिँ कहाँ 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 कहाँदेखि घुमिरहेछौँ, सबै ठाउँहरू एक्सप्लोर गर्नु पऱ्यो नि होइन राम्रोसँग, त्यही भएर चाहिँ तपाईँहरूलाई देखाइरहेछौँ। सो त्यही हो, अलिकति थकित अवस्थामा छौँ। अब त्यही हो, अब तपाईँहरूलाई भने जतिको कुराहरू दिन नसकेला, तर पछि जति दिन्छौँ हेर्दै गर्नुहोला, बन्दै गर्नुहोला भिडियोमा, च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हामी चाहिँ अहिले आफ्नै कलेसाबारीमा रहेको वरपरदेखि देखिने भ्यू हो चाहिँ आफ्नै कलेसाबारीबाट। सो त्यही हो, अहिले चाहिँ धेरै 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 रमाइलो नै बबाल हुँदैछ क्या। अनि कहाँ कहाँ कहाँदेखि पुगिरहेछौँ हामी चाहिँ अहिले। पहिले सवारीकोट पुग्यौँ, सवारीकोट दिन यस्तो दामी भ्यू थियो। बिहान 6 बजी त 6 बजी गएको थियो, 6देखि 6 बजी गएको थियौँ। अनि त्यहाँदेखि हिँडेर आएको आज अलिकति टाइम मिलाएर। सो अब चाहिँ अलिकति टाइम पनि भइसक्नु लाग्छ के अरे, अब 10-11 नै बज्छ, अब चाहिँ हामी फर्किन्छौँ होला। सो अब तपाईँहरूलाई यहाँदेखि मर्फेस घोर्दा घोर्दै गयो हुँदैछौँ। सो एकदमै आजको लागि एकदम लङ राइड, एकदमै राम्रो राइड है, राम्रो राइड भइरहेछ, सो दामी भइरहेछ। सो त्यही हो, हेर्दै गर्नु होला, भिडियोमा बन्दै गर्नु होला, के कस्तो कुराहरूमा कम्पिटेन्ट छ त्यो कुराहरूलाई चाहिँ कमेन्ट सेक्सनमा तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यही हो, राम्रो लाग्यो भने राम्रो छ लेख्न पनि नभुल्नु होला है। फेरि लाइक the video है त, do comment, checkout. अब चाहिँ हामी यहाँदेखि फर्किन लागिसक्यौँ के अरे। सो अब चाहिँ हामी फर्किन्छौँ। त्यही हो, अब यता केही छैन, धिमधिमीमा आउनु होला तपाईँहरू, एकदमै राम्रो छ, हिमाल देखिन्छ के अरे है त। ल अब त्यही हो, पिस आउट। अब उतै गएर भेटौँ। माथिदेखि झरिसक्यौँ, राम्रोसँग लिनु है। सो यस्तो छ अवस्था यहाँको। त्यही हो है गाइज, तपाईँहरूले भ्लग बनाउँदा लास्टै मुख देखायो भन्नुहुन्थ्यो मेरो, अब के गर्ने यस्तै छ है। अब अलिकति धेरै मुख त देखिन्छ नि बोल्दाखेरि त। अब यहाँ यो चाहिँ सकिसक्यो यहाँ हाम्रो। Let's see अब कस्तो हुन्छ के हुन्छ। अलिकति जाँगरै लागिरहेको छ आजभोलि, बोरिङ लाइफ भइरहेको है। ओ यता त धुस बनाएको रहेछ नि यार, ओ यो कोठा त रहेछ क्या र त यस्तो रहेछ है। सो अलिकति यो यताको को यताको यो वनको वन यो के भन्छ ए खै थाहा छैन, अलिकति आउने हुन्छ नि, अलिकति फोहोर नगरिनु होला, अलिकति सोच्नु होला होइन। ओए दाइ कस्तो सुहाएको त बच्चा पकाएको त, हँ? छिटो छिटो घर जाऊँ गरेर तिमीले पनि अब सोचिहाल है, सोचिहाल।
हुन्छ हुन्छ।
ल जाम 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 हामी चाहिँ। सो अब चाहिँ हामी जाने तटखरमा छौँ यहाँदेखि। ल ल ल ओए बिस्तारै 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 है तिमीलाई अहिले। सो अब चाहिँ हामी जाँदैछौँ।